Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कोशी प्रदेश प्रमुख खापुङद्वारा नयाँ सरकार गठनको आह्वान। भोलि साँझसम्म बहुमत सहित मुख्यमन्त्री दावी गर्ने समय सत्ता छिना झम्टीको नमुना प्रदेश।
भोलिबाट सुरु हुने बजेट अधिवेशनका लागि दलहरूको तयारी। कंग्रेस संसदीय दलको बैठक बस्दै अवरोध हटाउने सत्तारूढको प्रयास।
सुनकोशी मरेड डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु, ठूला आयोजना बनाउन ऊर्जा थपिएको प्रधानमन्त्री दाहालको भनाई। भेरी बबैको प्रगति भने सुस्त।
युवा पुस्तामा कुलत बन्दै गरेको ई सिगरेटमा प्रतिबन्ध, आयात, व्यापार तथा प्रयोगमा रोक, स्वास्थ्यमा गम्भीर असर परिरहेको निष्कर्ष।
र इन्डियन प्रिमियर लिगमा लखनऊमाथि हैदराबादको ऐतिहासिक जित, आइपिएल इतिहासमै सर्वाधिक रेकर्ड। आज पन्जाब र बेंगलुरु बीच प्रतिस्पर्धा।
सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा कोशी प्रदेशमा पुनः सरकार गठनको लागि आह्वान। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 5 बमोजिम उहाँले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो। नयाँ सरकार गठनका लागि खापुङले वैशाख 28 गते 5 बजेसम्मको समय दिनुभएको छ। प्रदेशसभामा बहुमत जुटाउन सक्ने कुनै पनि सदस्यलाई मुख्यमन्त्रीको दाबी पेश भनिएको छ। सरकारमा सहभागी माओवादी केन्द्र र सरकारलाई समर्थन गरेको नेकपा एमाले गत चैत्र 26 गते सरकारलाई दिएको विश्वासको मत र समर्थन फिर्ता लिएको थियो। मुख्यमन्त्री केदार कार्कीले मंगलबार राति 12 बजेसम्ममा प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने थियो, तर उहाँले विश्वासको मत नलिई राजीनामा समेत अस्वीकार गरेकोले प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको हो।
यसैबीच कोशी प्रदेशमा देखिएको नयाँ राजनैतिक परिदृश्यको विषयमा कुराकानी गर्न यतिखेर हामीसँग कोशी प्रदेशबाट हाम्रा सहकर्मी उत्तम पोखरेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उत्तमजी, कोशीमा जुन प्रकारको नयाँ राजनैतिक परिस्थिति देखिएको छ, नयाँ सरकार गठनको लागि आह्वान पनि भएको छ, अब कोशीमा सरकार कसरी गठन होला?
अब हिजो राति लगभग 11 बजीतिर मात्रै प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। यसले अब आज बिहानै 10 बजीतिर नै एमाले र माओवादीको चाहिँ गठबन्धनले दाबी गर्ने र 10 बजी नै गएर दाबी गर्ने, सम्भवतः आज नै उहाँहरूलाई सबै चाहिँ सांसदहरूलाई 10 बजी नै प्रदेशसभामा आउन दुवै दलले चाहिँ निर्देशन दिइसकेका छन्। उनीहरू सबै जानेर शनाखत चाहिँ सबै चाहिँ शनाखत पनि गराए त्यति नै बेला गर्न सक्ने भन्ने सम्मको तयारीमा छन्। सम्भवतः आजै प्रदेशले नयाँ मुख्यमन्त्री चाहिँ पाउने सम्भावना छ।
उत्तमजी, जुन प्रकारको नयाँ परिस्थिति बनेको छ, सधैँ कोशीमा जुन प्रकारको राजनीतिक अस्थिरता देखा पर्दै आइरहेको थियो, मुख्यमन्त्रीले विश्वासको मत पनि नदिनु र राजीनामा पनि नदिनु र यो प्रकारको आह्वान हुनुलाई कसरी हेर्न सकिन्छ?
मुख्यमन्त्रीले हिजोसम्म पनि चाहिँ 2 वर्षसम्म यो सरकार तलमाथि नहुने भनेर दाबी नै गरिरहनु भएको थियो। यो नयाँ सरकार आह्वान हुनुभन्दा अगाडिसम्म उहाँहरूको प्रतिक्रिया चाहिँ हामी सदनमा फेस गर्छौँ, यो सडकमा र पत्र पत्रिकामा मिडियाहरूमा आएको भरमा चाहिँ सरकार अल्पमतमा परेको छैन र विश्वासको मत लिनु पर्दैन, यो संविधान अनुसार यो अहिले बनेको चाहिँ सरकार चाहिँ अल्पमतमा परेको छैन भन्ने तर्क गरिरहनु भएको थियो। तर अब उहाँले पटक पटक उहाँलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ विश्वासको मत लिन अथवा राजीनामा दिन आग्रह गर्दासम्म उहाँले नगरेपछि हिजो नयाँ सरकारको आह्वान भएको छ। अब सम्भवतः यो चाहिँ यो पटक पनि कोशी प्रदेशमा कुनै पनि अहिलेसम्म बनेका सरकारहरूमा प्रायः अदालतबाटै छिनोफानो हुने गरेको, सर्वोच्चबाटै छिनोफानो हुने गरेको छ। यो पनि सर्वोच्चमा पुग्ने चाहिँ उच्च प्रबल चाहिँ देखिएको छ, उच्च सम्भावना छ।
उत्तमजी, जुन प्रकारले कोशीमा यो प्रकारका घटना देखा परिरहेका छन्, सरकार गिराउने र सरकार टिकाउने, यसले समग्र प्रदेशको संरचनामाथि जुन प्रकारको प्रश्न उठाएको छ, अब फेरि पनि तपाईँले भन्नुभएको छ अब नयाँ सरकार गठन भए पनि फेरि पनि अदालतै पुग्ने अवस्था आउन सक्छ भनेर। अब अहिले जुन सरकार गठन हुन्छ अथवा हुने क्रममा छ, सभा जसरी समय दिइएको छ प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि, यो कुन धरातलमा टेकेर बन्छ अब बन्ने सरकार र यसको स्थायित्व कसरी हुन सक्छ, तपाईँलाई कस्तो लाग्छ?
यो संविधानको धारा 168 को 5 अनुसार नै आह्वान गरिएको छ। यसले चाहिँ अब व्यक्ति नै लाई नै चाहिँ दल भन्दा पनि व्यक्तिले गएर त्यहाँ दाबी गर्ने भए यसमा आज गठबन्धनहरूले तयार पनि गरेका छ एमालेकै हिक्मत कार्कीलाई उहाँले गर्ने जानुभयो। तर अब यो अहिले चाहिँ जुन प्रदेशमा सुरुदेखि नै किचलो छ, यो दोस्रो कार्यकालको सुरुवातदेखि नै कोशी प्रदेशमा चाहिँ बनाउने र गिराउने खेलमा लागेका कारण अहिले जनताहरूमा, प्रदेशवासीहरूमा ठुलो निराशा छ। यो प्रदेश चाहिँ चाहिँदैन भन्ने आवाजलाई चाहिँ यसले ठुलो मलजल पुग्ने चाहिँ विश्वास गर्न सकिन्छ। र अब यसरी नै केन्द्रमा गठबन्धन परिवर्तन हुने र केन्द्रीय राजनीतिमा परेको प्रभावले चाहिँ कोशीमा पनि अछुतो रहन सकेन। यसको असर चाहिँ प्रदेशहरूमा परिरहेको छ। र अब स्थायित्व चाहिँ केन्द्रमा गठबन्धन परिवर्तन भएन, तलमाथि भएन भने सम्म सरकार रहन्छ, यही सरकार अब नयाँ बन्ने सरकार चलिरहने भयो। तर अब केन्द्रमा फेरि चाहिँ राजनीतिक उथलपुथल भयो भने चाहिँ यहाँ पनि त्यसको चाहिँ असर देखिन्छ।
हुन्छ उत्तमजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता उत्तम पोखरेल कोशी प्रदेशबाट हामीसँग कुराकानी गर्दै। कोशी प्रदेशमा त्यहाँका प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनको लागि आह्वान गर्नुभएको छ र आजै सबभन्दा ठुलो दलको हिसाबले नेकपा एमाले मुख्यमन्त्रीमा दाबी पेश गर्दैछ भनेर हामीले उहाँबाट जानकारी लिएका छौँ। अब प्रसङ्ग नेपाली कङ्ग्रेसको। नेपाली कङ्ग्रेस संसदीय दलको बैठक आज दिउँसो 3 बजे संसद भवनको लोत्से हलमा बस्दैछ। भोलि सुरु हुने बजेट अधिवेशनमा पार्टीले खेल्ने भूमिकाको बारेमा छलफल गर्न कङ्ग्रेस संसदीय दलको बैठक आज बस्न लागेको हो। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग उठाउँदै अघिल्लो अधिवेशनमा कङ्ग्रेसले संसदमा विरोध जनाएको थियो। यसैकारण सरकारले वैशाख 3 गते हिउँदे अधिवेशन अन्त्य गरेको थियो। भोलि सुरु हुने अधिवेशनमा पनि आफ्ना माग जोरदार रूपमा उठाउने कङ्ग्रेसले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राख्नु भएको छ। सिंहदरबार स्थित पार्टी संसदीय कार्यालयका कार्यालयमा आज हिजो पत्रकारहरूसँग उहाँले उपप्रधानमन्त्री लामिछाने व्यक्ति मात्रै नभएको र उहाँको सहकारी ठगीमा संलग्नता देखिएको भन्दै संसदीय छानबिन गर्नुपर्ने पार्टीको अडान कायमै रहेको प्रस्ट्याउनु भएको हो। सहकारीको रकम हिनामिनाको विषयमा कंग्रेसले उपप्रधानमन्त्री लामिछानेमाथि छानबिन मात्रै नभई समग्र बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्ने भन्ने स्पष्ट अडान लिएको उहाँले बताउनु भएको छ। कंग्रेस संसदीय दलको बैठक भोलिका लागि आजका लागि बोलाइएको छ।
अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उपप्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइनन्। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ। दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यसहित निर्माण थालिएको सुनकोशी मरेड डाइभर्सन सुरुङ मार्ग बुधबार ब्रेक थ्रु भएको छ। 13.3 किलोमिटर सुरुङको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला आयोजना निर्माणका लागि ऊर्जा थपिएको भन्दै समृद्धिमा सघाउने विश्वास समेत व्यक्त गर्नुभएको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। बुधबार सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। यसले सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास गर्दै उहाँले यसबाट नयाँ ऊर्जा र प्रेरणा मिलेको तथा पूर्वाधार निर्माणमा उत्साह थपिएको बताउनुभयो।
सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
खाद्यान्नमा आत्मनिर्भर बन्न, खाद्य सुरक्षाको सुनिश्चित गर्न, आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्नका लागि कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा आयोजनाले सघाउने उहाँले बताउनुभयो। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा माछा पालनदेखि पर्यटन व्यवसाय फस्टाउने र यहाँका मानिसको जीवनस्तरमा सुधार आउने उहाँको दाबी छ।
कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुको साथै कुल ग्राहक उत्पादनमा झन्डै 1/3 योगदान गर्ने क्षेत्र हो। देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी निवारण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि नेपालको सन्दर्भमा अपरिहार्य छ। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्दछ र नेपालको तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणाली रन अफ रिभरमा आधारित छन्।
त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालमा पूर्वाधार निर्माण विकासका बहुआयामलाई उद्घाटित गरेको बताउनुभयो।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याइनेछ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। आयोजनाबाट 31.7 मेगावाट विद्युत उत्पादनसँगै कुल 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। सुरुङ निर्माणको कामलाई कमलामाई नगरपालिका 2 को कुसुमटारबाट 2079 असोज 28 देखि सुरु गरिएको थियो। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेकले पाएको थियो। सुनकोशी मरिनमा सुरुङ खन्न मात्र कोबेकले 10 अर्ब 5 करोड 68 लाखमा ठेक्का सम्झौता गरेको थियो। आयोजनामा उच्च प्रविधिबाट 5x5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग गरिएको छ। आयोजनाको अनुमानित लागत 46 अर्ब रुपियाँ रहेको छ। क्यामेरामा निरनराज बानाका साथमा सिन्धुलीबाट राजन गाउँलेको रिपोर्ट।
राष्ट्रिय गौरवको भेरी बबै बहुउद्देश्यीय आयोजनाले हालसम्म 65% भौतिक प्रगति हासिल गरेको छ। आर्थिक वर्ष 2071-72बाट सुरु भएको आयोजना आगामी आर्थिक वर्ष 2084-85सम्म सम्पन्न गरिसक्नुपर्ने कार्यादेश छ।
कुल 33 अर्ब 19 करोड 66 लाख लागतमा निर्माणाधीन भेरी बबै बहुउद्देश्यीय आयोजनाको 65% काम सम्पन्न भएको छ। वार्षिक बजेट एवं खर्चको अवस्था हेर्दा चालु आर्थिक वर्षमा विनियोजित 1 अर्ब 59 करोड बजेट मध्ये माघ मसान्तसम्ममा 49 करोड 71 लाख बजेट खर्च भएको छ। नेपाल सरकारको स्रोतमा बहुउद्देश्यीय जल स्थानान्तरण आयोजनाको रूपमा कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको भेरी बबै आयोजनाको पहिलो चरणको काममा 12.20 किलोमिटर लामो टनल निर्माणको काम सम्पन्न भइसकेको छ। नेपालमै पहिलो पटक टनल बोरिङ मेसिन TBM प्रयोग गरी परीक्षण गर्ने र उक्त प्रविधिको सफल प्रयोग पश्चात मात्र बाँध तथा पावर हाउस निर्माणको काम सुरु गरिएको थियो। हाल दोस्रो चरणको बाँध तथा पावर हाउस निर्माणका साथै हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको जडान एवं निर्माण लगायतका थप कामहरू धमाधम भइरहेको आयोजनाले जनाएको छ।
सुरुङ खन्ने कामदेखि लगेर अन्य कामहरू धेरै सन्तुष्ट थियौँ हामी निजी क्षेत्र। अहिले आएर जुन गर्नै पर्ने कामहरू जुन छन् ती कामहरू धेरै ढिलो भइरहेको छ। यसका लागि हामी धेरै चिन्तित पनि छौँ। हामी पटक पटक सम्बन्धित निकायहरूलाई हामीले भनी पनि रहेका छौँ। अब हाम्रो लागि यो कर्णालीको एउटा गौरवको आयोजना, कर्णालीको मात्र होइन, यो देशकै गौरवको आयोजना र कर्णालीवासीको लागि समृद्धिको एउटा मूल आधार पनि हो। यसले चाहिँ पर्यटन र विद्युतीकरणको लागि ठुलो टेवा पुर्याउँछ यो कर्णाली क्षेत्रमा।
आयोजनाको लागत बढ्न सक्ने भएकाले 36 अर्ब 80 करोड स्रोत सुनिश्चित गरिएको छ, जसमा भेरी बबै डाइभर्जन बहुउद्देश्यीय आयोजनातर्फ 33 अर्ब 19 करोड 66 लाख र भेरी कोरिडोर सिँचाइ विकास आयोजनातर्फ 3 अर्ब 61 करोड 11 लाख बजेट रहेको छ। आयोजना अन्तर्गत सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्ले स्थित भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेज सहित डिसिल्टिङ बेसिन र 4.20 मिटर व्यास भएको 12.2 किलोमिटर लामो सुरुङ मार्फत 40 घनमिटर प्रति सेकेन्ड पानी बबै नदीमा खसाल्ने आयोजनाको लक्ष्य रहेको छ।
बाँध निर्माण स्थल चिप्लेमा हेडवर्क्स निर्माण कार्य जारी छ, जस अन्तर्गत जम्मा 6वटा वे मध्ये 2वटा वे निर्माण अन्तिम चरणमा रहेको र बाँकी 4 वे निर्माणका लागि नदी फर्काउने तयारी भइरहेको छ।
हेडवर्क्सको चाहिँ अहिले दुईटा बे करिब करिब 90% कम्प्लिट भएको छ। यसपालिको टार्गेट के छ भनेपछि हाम्रो चाहिँ भेरी नदीलाई चाहिँ त्यो कम्प्लिट दुईटा बेबाट चाहिँ पठाउने र बाँकी उता चारवटा बेको लागि चाहिँ साइड क्लियर गर्ने भन्ने हो है। हामी त्यसैमा गइरहेको छ र अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ असारसम्म चाहिँ हाम्रो चाहिँ टार्गेट त्यही छ। बिचमा हाम्रो चाहिँ टेक्निकल प्रब्लम पऱ्यो, कन्सल्टेन्सीलाई पनि हटाउनु पऱ्यो, एउटा चाहिँ कोभिड पनि आयो बिचमा होइन, त्यो भएन अलिकति ढिला भयो। काम चाहिँ एक वर्ष थप भएको थियो उहाँको चाहिँ सिभिलको होइन, काम ढिलै भयो। तर अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ धेरै जसो मतलब टेक्निकल प्रब्लमहरू सल्भ भएर अगाडि बढिरहेको छ। अब चाहिँ अब काम गर्नु मात्र बाँकी छ कि सल्भ मतलब समस्याहरू धेरै कम भइसकेका छन्।
पावर हाउस निर्माण स्थल हात्तीखोलामा स्लोप प्रोटेक्सनको कार्य अन्तिम चरणमा रही फाउन्डेसन निर्माण कार्य सुरु भइसकेको छ। कोफर ड्याम, एङ्कर ब्लक निर्माण, सर्ज साफ्टका लागि नाला सहितको पहुँच मार्ग, स्लोप संरक्षणका लागि ढलान कार्य सम्पन्न भई साफ्ट खन्ने तयारी गरिएको छ। पावर हाउस स्थल हात्तीखोलामा क्रसर प्लान्ट स्थापना भई आयोजनालाई आवश्यक पर्ने निर्माण सामग्री उत्पादनको तयारी गरिएको छ। नेपालमै पहिलो पटक टिभीएम प्रयोग गरी सफलतापूर्वक सुरुङ निर्माण भएको यस आयोजनाबाट यस्तै प्रकृतिका अन्य आयोजनाहरूको अध्ययन, अनुसन्धान र कार्यान्वयन भई समग्र नेपालमा नै प्रविधि विकासमा ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ, जसको फलस्वरूप हाल सुनकोशी मरिन डाइभर्जन बहुउद्देशीय आयोजना कार्यान्वयनमा आइसकेको छ। आयोजना सम्पन्न भएपछि भेरी नदीबाट बबई नदीमा उपलब्ध हुने थप 40 घनमिटर प्रति सेकेन्ड पानीबाट 46 मेगावाट विद्युत उत्पादनसँगै बबई सिँचाइ आयोजनाको हेडवर्क्स उपयोग गरी बर्दिया र बाँके जिल्लामा करिब 51,000 हेक्टर कृषियोग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध हुने जनाइएको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा, निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उहाँले बताउनुभयो।
म आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउँला।
अर्को दिन बढाउँला।
बैठकमा नेपाल सरकार नेपाल सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। संवैधानिक परिषद कायम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा बोल्दै उहाँले परिषद प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको हो।
पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएको छ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिरहेको छ।
समितिको सांसदहरूले संवैधानिक परिषद सम्बन्धी विधेयक दलका शीर्ष नेताहरूका कारण पारित हुन ढिलो भइरहेको बताएका थिए।
अघिल्लो पटक तपाईँले चाहिँ यो दफावार छलफलको क्रममा छलफल चलाइरहँदाखेरि के थियो भने राजनीतिक समीकरण एउटा थियो, नलुकाइकन भन्नु पऱ्यो नि यो कुरा होइन। हिजोको प्रतिपक्षले जे कुरा उठाइरहेको थियो ऊ आज सत्ता पक्ष भएको छ। हिजो सत्ता पक्षमा रहेको केही शक्तिहरू सत्ता पक्षमै छन्। हिजो सत्ता पक्षको मुख्य घटक चाहिँ आज प्रतिपक्षमा छ। त्यो हाम्रो चाहिँ यो सबै राजनीतिक घटनाक्रमले गर्दाखेरि हाम्रो के अरे कुनै विषयवस्तुमाथिको हाम्रो दृष्टिकोणहरू पनि परिवर्तन भइरहेको हुन्छ समय समय सन्दर्भले गर्दाखेरि होइन। त्यस कारणले अहिले चाहिँ अलिकति होमवर्क पुगेन कि भन्ने लाग्छ। आज नै फाइनल गर्ने कुरा होमवर्क पुगेन, नेक्स्ट टाइममा चाहिँ सक्ने गरेर बरु होमवर्क गरौँ हामी।
परिषदको बैठकमा पेश भएका प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनुपर्छ भन्ने पक्षमा म छु। ल मान्नुहुन्छ? मेरो त्यही परिस्थिति हो अहिले। किन भन्दाखेरि को मान्छे, म अब धेरै जाँदिनँ, को मान्छे नियुक्ति गऱ्यौँ हामीले? हामीले नियुक्ति गरेका मान्छेले राइट प्लेस राइट के भने भयो कि भएन? तपाईँको त्यो काम छ कि छैन? आज अहिले कोट्याइन को कहाँले काम गरिरहेको छ? खल्तीबाट मान्छे ल्याएछ, हालेको छ, मुलुक चलाउन लागेको छ। मान्नुहोस्, जनतामा इम्प्रेसन राम्रो छैन हामी राजनीति गर्ने मान्छेको।
सहमतिले नै जाउँ। यसमा चाहिँ नि सरकारमा त ठेगानै हुँदो रहेछ नि त, होइन? ठेगानै हुँदो रहेछ। वैशाख 21 गतेभन्दा अगाडि अर्कै थिए, वैशाख 21 गतेभन्दा पछाडि अर्कै थरी आए, फेरि 1-1.5 महिनामा अर्कै थरी हुन सक्छन्। यो ठेगान नभएको परिस्थिति छ है हाम्रो। त्यसो भएको हुनाले म सरकारमा भए बेला मेरो अनुकूल बनाऊ भन्ने यो चाहिँ कदापि नसोचौँ, अनुकूल हुँदो रहेछ।
बैठकमा बोल्दै सांसदहरूले विधेयकलाई छिटोभन्दा छिटो पारित गरेर लैजानुपर्नेमा जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर बन्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा कृषिको प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले नेपालमा पर्यटन विकासको विशाल सम्भावना रहेको पनि बताउनु भएको छ। पिउने शुद्ध पानीको निर्यात गर्न सकिने समेत उहाँको भनाइ छ। उहाँले नेपालको सम्पदाको धनी देश भएको उल्लेख गर्दै सबैले हरेक सम्भावनाको क्षेत्रमा मिलेर काम गर्नुपर्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले दुध, माछा, मासुमा नेपाल आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभएको थियो।
अर्थतन्त्रलाई उँभो लगाउनु छ भने सबैभन्दा पहिले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनुपर्छ र कृषिजन्य वस्तुहरू नेपालमा उत्पादन गर्न सकिने यहीँ गर्ने र विदेशबाट आयात हुने स्थितिलाई अन्त्य गर्ने काम गर्नुपर्छ। सकिन्छ भने निर्यात गरेर देशको राजस्वमा वृद्धि गर्ने काम गर्नुपर्छ। त्यसै गरी वनजन्य वस्तुहरू पनि थुप्रै छन्, तर हामी काठको आयात गर्ने गरेका छौँ, फर्निचरको आयात गरिरहेका छौँ। त नेपालमा यत्र वन सम्पदाहरू छन् भने हामी के यहीँ फर्निचर निर्माण गर्न सक्दैनौँ यहीँको काठले? तर गरिरहेका छैनौँ।
अध्यक्ष नेपालले नेपालमा पर्यटन क्षेत्रमा लगानी गर्नुपर्ने र त्यसका लागि निजगढ विमानस्थल निर्माणमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नारायणहिटी दरबारलाई ग्रान्ड म्युजियमको रूपमा विकास गर्न सरकारले लगानी गर्नुपर्ने समेत बताउनुभयो।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताउनु भएको छ। पार्टी विभाजन गैरकानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यसविरुद्ध अदालत जाने बताउनु भएको हो। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन ललितपुरको बालकुमारी स्थित पार्टी मुख्यालयमा गरिएको पत्रकार सम्मेलनमा उहाँले पार्टी नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेकाले यसको कुनै औचित्य नरहेको आरोप समेत लगाउनुभयो। पार्टी विभाजन गर्ने काम असंवैधानिक भएकाले आफूहरूले अदालतमा गएर चुनौती दिने अध्यक्ष यादवले बताउनुभयो। जसपा नेपाल वर्तमान सरकार ढालेर कंग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्नु आरोप मात्रै रहेको भन्दै उहाँले सरकारलाई दिएको समर्थन कायम रहेको पनि बताउनुभयो।
नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गर्यौँ, किन गर्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल।
अध्यक्ष यादवले अर्को सरकार बनाउने प्रयास आफूहरूले नगरेको दावी समेत गर्नुभएको छ। पछिल्लो समय सहरी क्षेत्रका युवा पुस्तामा बढ्दो ई सिगरेट अर्थात् भेपको प्रयोग नियन्त्रण चुनौतीपूर्ण बनिरहेका बेला स्वास्थ्य मन्त्रालयले आयातमै प्रतिबन्ध लगाएको छ। यसमा प्रयोग हुने विभिन्न रसायन तथा निकोटिनले फोक्सोमा गम्भीर असर गर्ने भन्दै सरकारले आयात, बिक्री वितरण र प्रयोगमा तत्काल प्रतिबन्ध लगाएको हो।
पछिल्लो समय युवा पुस्तामा कुलत जस्तै बनिरहेको ई सिगरेटमा सरकारले प्रतिबन्ध लगाएको छ। यसमा अन्य सुर्तीजन्य पदार्थमा जस्तो निकोटिन नहुने र कम मात्रामा स्वास्थ्यलाई हानि पुर्याउँछ भन्ने अभिभावकको सोचाइका कारण चुरोट खान डराउने वा संकोच मान्ने युवा युवतीलाई भेपले सहज बनाइदिएको छ। अभिभावकको छेउमा सुर्तीजन्य पदार्थ सेवन गर्न डराउने युवा युवतीहरू निर्धक्क साथ खुलेआम सबैको अगाडि भेप तानिरहेका छन्, जसका कारण भेप प्रयोगकर्ताको संख्या बढ्दो छ। पछिल्लो समय हुक्का, भेप, ई सिगरेटको बढ्दो प्रयोगले जनस्वास्थ्यमा चुनौती थपिदिएको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार ई सिगरेटमा पनि अन्य चुरोटमा हुने विषाक्त रसायन जत्तिकै रसायन हुने र फोक्सोका जीवाणुलाई नष्ट गर्ने बताएको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने भएकाले सरकारले यसमा प्रतिबन्ध लगाउने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। नेपाली बजारमा खुलेआम आयात, बिक्री र प्रयोग भइरहेकाले मन्त्रालयले विद्यमान कानून व्यवस्था तथा सुर्ती पदार्थ नियमन तथा नियन्त्रण सम्बन्धी निर्देशिका 2071 बमोजिम प्रतिबन्ध लगाउन निर्देशन दिएको हो। मन्त्रालयले प्रतिबन्धको लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, भन्सार विभाग लगायतलाई पत्राचार गरिसकेको छ।
अहिले चाहिँ विभिन्न ठाउँहरूमा, स्थानहरूमा यो सुर्तीजन्य पदार्थ होइन, हानिकारक छैन भनेर चाहिँ ई सिगरेटको चाहिँ प्रयोग चाहिँ दिन प्रतिदिन चाहिँ बढिरहेको हुनाले र त्यसमा भएका चाहिँ जुन हानिकारक तत्त्वहरूलाई पनि सर्वसाधारणको जानकारीमा नल्याएर चाहिँ प्रयोग गरिरहँदा मानव स्वास्थ्यमा चाहिँ असर परिरहेको देखिसकेपछि सार्वजनिक स्थलमा नै, जस्तै अब बसहरूमा, सार्वजनिक स्थलहरूमा, पार्कहरूमा नै ई सिगरेट हो भनेर चाहिँ बनाले धुवाँ चाहिँ बनाले लिइदिन थालेपछि बाँकी अन्य मान्छेलाई पनि त असर पार्यो नि। ई सिगरेटलाई हामीले चाहिँ बन्दै चाहिँ गरौँ, नेपालमा चाहिँ उत्पादन पनि नहोस्, बाहिरबाट आयात पनि नहोस्।
नेपालमा ई सिगरेटको प्रयोग गर्ने मध्ये सहरी क्षेत्रमा पढ्ने युवा युवतीको संख्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। युवा पिँढीमा ई सिगरेट फेसन जस्तै भइसकेको छ। चुरोट सरह उपभोग भइरहेको ई सिगरेटको प्रयोगले स्वास्थ्यमा आपतकालीन तथा दीर्घकालीन समस्या निम्त्याउने गर्छ। आपतकालीन प्रभावमा बान्ता हुने, वाकवाकी लाग्ने, खोकी, सास फेर्न गाह्रो हुने, मुख पोल्ने र दम तथा न्युमोनिया हुने गर्छ भने दीर्घकालीन असरमा फोक्सोमा संक्रमण, मुटु रोग, क्यान्सर र मस्तिष्कको समस्या हुने चिकित्सकहरू बताउँछन्।
यो ई सिगरेटमा पनि निकोटिनकै हुन्छ र निकोटिन प्लस अरू चाहिँ क्यान्सर बनाउने कार्सिनोजेनहरू पनि हुन्छ। र ई सिगरेटको चाहिँ अब हाम्रो यो निकोटिनले गर्दाखेरि चाहिँ एडिक्सन गराउँछ। फेरि यो ई सिगरेट धेरै जसो चाहिँ युवाहरू चाहिँ आकर्षित भएको देखिन्छ। यसले फेरि निकोटिन यसमा हुन्छ, निकोटिन भएको कारणले गर्दाखेरि दमदेखि लिएर धेरै श्वास प्रश्वासका रोगहरू, त्यो सँगसँगै क्यान्सर लगायतका चाहिँ यो महा मृत्यु नै ल्याउने खालको रोगहरू पनि यसबाट चाहिँ भइरहेको चाहिँ देखिरहेको छ।
उपभोक्ता कर्मी पनि ई सिगरेटमा प्रतिबन्ध लगाउने निर्णयमा आफूहरू पनि सहमत रहेको बताउँछन्। ई सिगरेटले स्वास्थ्यमा विभिन्न असर पुर्याइरहेकाले यसतर्फ सबै जिम्मेवार भई आयात, निर्यात र प्रयोगमा रोक लगाउनु आवश्यक रहेको बताएका छन्।
स्वास्थ्य मन्त्रालय र नेपाल सरकार र संसदीय समितिहरूले पनि ई सिगरेटको आयातमा पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ। यसले राजस्वमा पनि छली गरेको र नागरिकको जीवन स्वास्थ्यमाथि पनि गम्भीर असर गरेको अवस्थामा भन्सार विभाग, अर्थ मन्त्रालय, गृह मन्त्रालय, त्यस्तै गरी सबै निकाय जो स्वास्थ्य मन्त्रालय, यो निकायसँग सम्बन्धित निकायहरूले संयुक्त रूपमा कार्यदल बनाएर नियन्त्रण पनि गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। त्यो आयात तथा बिक्री वितरण गर्ने कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाही पनि गर्नुपर्छ। सबैभन्दा पहिले नेपाल सरकारले पूर्ण रूपमा आयात प्रतिबन्ध गर्दै नियन्त्रण गर्ने काम गर्नुपर्छ।
आर्थिक वर्षमा मात्र नेपालमा 32 लाख ई सिगरेट आयात भएको र 21 करोड मूल्य बराबरको व्यापार भएको देखिएको छ भने हुक्का र भेपको प्रयोगको डिभाइस 10 देखि 13 हजार मूल्य पर्दछ। भन्सार विभागको तथ्याङ्क अनुसार 5 वर्षमा 35,69,563 थान ई सिगरेट नेपाल भित्रिएको छ। ई सिगरेटलाई गैर धुम्रपानको रूपमा प्रचार गरी नेपाली बजारमा व्यापक रूपमा खपत भएको तथ्याङ्कले देखाएको छ। नेपालमा बिस्तारै चुरोट न्यूनीकरण गर्न हम्मे परेको जस्तै ई सिगरेट र हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रण गर्न शास्ति हुने भन्दै जानकारहरूले चासो र चिन्ता व्यक्त गर्दै आइरहेका थिए। अब सरकारले ई सिगरेटलाई प्रतिबन्ध नै लगाउने तयारी गरिसकेकोले धेरै युवा युवतीको स्वास्थ्य जोखिममा पर्नबाट जोगाउन सकिनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेङवाङले स्वर्गीय बुबा सुभाष नेङवाङले देखाउनु भएको इमान र निष्ठालाई आत्मसात गर्दै संसदीय भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सभामुख देवराज घिमिरेबाट संसदको पद र गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले स्वर्गीय बुबा सुभाष नेङवाङले देखाउनु भएको इमान र निष्ठा अनुसार काम गर्ने बताउनु भएको हो। उहाँले सांसदको शपथ ग्रहणसँगै भावुक र हर्षित दुवै देखिनु भएको थियो। उहाँ इलामका जनताले इलामका समस्या समाधान गर्ने र जनताको हितमा काम गर्न आफूलाई पठाएको भन्दै जनताको पक्षमा काम गर्ने प्रतिक्रिया समेत दिनुभएको छ। उहाँले सबै राजनीतिक दलसँगको सहकार्य र समन्वयले मात्रै विकासको काम गर्न सकिने पनि बताउनुभयो।
भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तीनटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ।
उहाँले समृद्ध नेपाल बनाउनुको लागि सबै राजनीतिक दलको एकता आवश्यक रहेको भन्दै संसदको अवरोध सांसदको माध्यमबाट मात्रै हल हुने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हुलाकी राजमार्ग विकासको आधार स्तम्भको रूपमा पूर्वाधारको काम रहेको बताउनु भएको छ। कपिलवस्तुमा रहेको एक कार्यक्रममा बोल्दै उहाँले तराईदेखिको तल्लो भेग पूर्वदेखि पश्चिमसम्म यातायातको अभाव हुने जस्ता कुराहरू ध्यानमा राखेर हुलाकी राजमार्गको सुरुवात गरेको बताउनुभयो।
पूर्वदेखि पश्चिमसम्म अविकसित रहने, यति सुगम ठाउँ छ तर यातायातको अभाव हुने, विकासका सम्भावनाहरू पूर्वाधारको अभावमा अगाडि बढ्नै नसक्ने, ती कुराहरूलाई देखेर पूर्वाधारमा जोड दिएर मैले हुलाकी राजमार्गको सुरुवात गर्ने र मुख्य रूपमा अहिले म आफै पनि हिँडेर यहाँ त्यही बाटोबाट हिँडेर आएँ, खुसी लाग्यो। मेचीदेखि महाकालीसम्म हुलाकी राजमार्ग विकासको एउटा आधार स्तम्भको रूपमा त्यसले पूर्वाधारको काम गरेको छ र यस आधारमा अब विकास हुँदै जानुपर्छ।
उहाँले पर्यटन विकासका लागि भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोगलाई पनि प्राथमिकतामा राखेर आयोजना बनाउनु पर्नेमा जोड दिनुभयो।
भौतिक पूर्वाधारका अनेक संरचना ठड्याइने प्रतिस्पर्धा चलिरहेका बेला विपद व्यवस्थापनको पक्ष भने उपेक्षामा परेको छ। वन डढेलो मात्र नभएर राजमार्गहरूमै आगलागीको चुनौती बढिरहेका बेला दमकल व्यवस्थापन सहित नियन्त्रणको रणनीति भने अभाव देखिएको छ।
दैनिक हजारौं सवारी साधन आवजावत गर्ने राजमार्गहरूमा आगलागीले सुरक्षा चुनौती थपिएको छ। पृथ्वी राजमार्गमा सवारी साधनमै आगलागी हुँदा समेत नियन्त्रण गर्ने दमकल उपलब्ध हुन सकेन।
गत वैशाख 11 गते पृथ्वी राजमार्गमा पर्ने धादिङको बछेटारमा ना 5 ख 8317 नम्बरको रासायनिक पदार्थ बोकेर गुडिरहेको ट्रकमा आगलागी भयो। ट्रकमा लागेको आगो बिस्तारै नियन्त्रण बाहिर हुन पुग्यो भने राजमार्ग अस्तव्यस्त भयो। आगलागी सुरु भएको 1 घण्टा 23 मिनटमा बल्ल तल्ल दमकल आइपुग्यो। त्यति बेलासम्म ट्रक जलिसकेको थियो। राजमार्गमा यस्ता घटना बारम्बार दोहोरिने जोखिम भए पनि न्यूनीकरण र रोकथामका लागि सरकारको ध्यान नपुग्दा सुरक्षा चुनौती बढेको छ।
डर त भइहाल्छ नि। अब राज्यले अब हेर्नुपर्ने ठाउँ अब दमकलहरू राजमार्ग हाइवेहरूमा राखेको छैन। हाइवेमा अब दमकलहरू हुनुपर्ने हो, अब त्यो छैन। अब त्यो राज्यले नै अब त्यो सोच्नुपर्ने कुराहरू हो। अब हिँड्दा हिँड्दै आगो लाग्यो कि हुन्छ, पल्टी हुन्छ, गाडी पल्टिन्छ। हो त्यसमा अब राज्यले हाइवेमा दमकलहरू दुई तिनवटा राख्नु पर्यो नानाट मोगलिन सडक खण्डमा।
मा आगो लाग्दाखेरि हामीलाई तपाईँको दमकल नभएपछि गाडीको समस्या हुन्छ। ट्राफिक सरहरू आउनुहुन्छ, पुलिसहरू आउनुहुन्छ, उहाँले पनि सक्नुहुन्न, किनकि पानी हुँदैन। दमकल नभएपछि पानी कहाँबाट ल्याउने? त्यही समस्याहरू पर्छ हामीलाई। अब त्यही बेला चाहिँ यसो बाटोमा ठाउँ ठाउँमा एम्बुलेन्स के अरे दमकलहरू भएदेखि एम्बुलेन्स दमकल सबै कुराहरू भयो भने हामीलाई अलि राहत पुग्थ्यो कि। अब हाम्रो त यही हो जिन्दगी, तपाईँको कहाँ गएर के हुन्छ भन्ने थाहा हुँदैन।
दमकल अब नयाँ के अरे आउँदा आउँदै अब यो सबै कार्यक्रम खत्तम भइसकेको हुन्छ। ठाउँ ठाउँमा भने त्यो त हुँदैन नि, त्यस्तो घटना बच्नु सक्छ नि त, होइन? अब सकेसम्म सरकारले अब हेरिदिनु पऱ्यो राम्ररी, सबैलाई बुझिदिनु पऱ्यो।
ठाउँ ठाउँमा दमकल उपलब्ध भएमा राजमार्ग र आसपासमा भएका आगलागी नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा यात्रीको छ।
यातायात सेक्टरबाट यति धेरै कर लिएको छ होइन, अटोमोबाइल्सबाट यति धेरै कर लिएको छ। अब त्यसको लागि त यो हाइवेमा त दुई चारवटा दमकलहरू एकदम एमर्जेन्सीको लागि पनि राख्नुपर्ने हो होइन। अब राज्यले यो धादिङ जिल्लामा अथवा नवलपरासीमा गरेर दुई चारवटा राखिदियो भने अब यात्रुहरूको लागि एकदमै कम्फर्ट फिल हुन्थ्यो हिँड्नको लागि।
मूलत तपाईँका साना यी प्यासेन्जर गाडी अथवा जुन कुनै गाडीहरूमा पनि इन्टरनेसनल यो ट्राफिक नियमअनुसार न्यूनतम एउटा फायर एक्सटिङ्ग्विसर चाहिँ अनिवार्य रूपमा चाहिँ गाडीमा भएकै हुनुपर्छ होइन। त्यसको नियमित रूपमा वर्षेनी चाहिँ चेक जाँच जुन गरिन्छ, जाँचपास गरिन्छ, त्यति बेला नियमित रूपमा गाडीमा त्यो छ वा छैन अथवा त्यसको भ्यालिडिटी छ वा छैन भन्ने कुराहरूको चाहिँ निरीक्षण गर्नुपर्छ। र हजुरले भनेको अब मूल कुरा कहिलेकाहीँ चाहिँ अब ठुलो किसिमको दुर्घटना भयो भने अब निश्चित ठाउँहरूमा हाइवेहरूका केही निश्चित ठाउँहरूमा, जस्तो अहिले हामी आर्मी ब्यारेककै अगाडि छौँ, यस्तो ठाउँहरूमा चाहिँ दमकलको व्यवस्था गरिदियो भने र चाहिँ त्यो राम्रो कुरा हो।
उपकरण अभावका कारण सवारी साधनमा हुने आगलागी नियन्त्रणमा कठिनाइ हुने गरेको उद्धारकर्मीको अनुभव छ।
वास्तवमा भन्यो भने अब दुर्घटना भन्ने कुरो अब धेरै कारणले हुन्छ होइन। अब दुर्घटना भइसकेपछि हामीले धेरै नै अब हामीले सामना गर्नुपर्छ। अब हामीसँग इक्विपमेन्ट पनि भइरहेको हुँदैन। दुर्घटना भइसकेपछि के कस्तो अवस्था छ, अब त हामी त खाली हात नै कुद्ने हो। अनि त्यसपछि के के चाहिन्छ बल्ल दायाँ मार्फतबाट खबर गरेर अनि ल त्यहाँलाई यस्तो लिएर आऊ, त्यहाँलाई के सामानहरू लिएर आऊ, त्यहाँलाई डोरी लिएर आऊ भनेर भन्छौँ होइन। अब वास्तवमा भन्ने भने यो दुर्घटना भइसकेपछि पनि हामीसँग त खास स्ट्रेचर पनि छैन खासै भन्यो भने। छन त छ, त्यो अब त्यति पुरानो भइसकेको छ होइन।
जनशक्ति भए पनि दमकल लगायत अत्यावश्यक उपकरण नहुँदा समयमै सूचना पाउँदा पनि आगलागी नियन्त्रण गर्न नसकिएको प्रहरीको भनाइ छ।
प्राकृतिक विपत्ति, ट्राफिक जाम हटाउने लगायतका विषयमा यो सम्पूर्ण राज्यको तिनै निकायले ध्यान दिनु निकै आवश्यक छ। यसमा हामीलाई विभिन्न किसिमका स्रोत साधन जुन ट्राफिक प्रहरी, नेपाल प्रहरीलाई आवश्यक छ, त्यो सम्पूर्ण स्रोत साधन उपलब्ध भयो भने चाहिँ हामीले अझ प्रभावकारी रूपमा काम गर्न सक्ने अवस्था छ। त्यस्तै हामीलाई स्रोत साधनको हिसाब गर्नुपर्दाखेरि सवारी साधनकै अभाव छ, दमकलको अभाव छ, र्याकर क्रेन जस्ता सवारी साधनको अभाव छ। त्यस्ता विभिन्न किसिमका सवारी साधनको हामीलाई आवश्यकता छ।
राजमार्गमै सैनिकगण, इलाका प्रहरी कार्यालयका साथै जिल्ला ट्राफिक कार्यालय रहेका छन्। तर यी कार्यालयमा सुरक्षाकर्मी रहे पनि आगजनी नियन्त्रणका लागि बारुण यन्त्र लगायतका उपकरण उपलब्ध छैनन्। जिल्लाका 13 पालिकामध्ये पृथ्वी राजमार्ग नजिकै पर्ने धादिङको नीलकण्ठ नगरपालिका र धुनबेसी नगरपालिकासँग मात्रै दमकल छन्। ती दमकल आइपुग्न समय लाग्ने भएकाले राजमार्गमा हुने आगलागीका घटनामा क्षति रोक्न मुस्किल पर्दै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अग्रसर गराउन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ।
नेपाल घरेलु साना तथा उद्योग महासंघको आयोजनामा काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवमा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले साना तथा घरेलु उद्योग क्षेत्रको विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण र दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीहरूले हातेमालो गरेर अघि बढ्न पर्नेमा जोड दिनुभयो।
देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो।
यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गरिने बताउनु भएको छ।
स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले मुलुकभित्रै रोजगारी सृजनाका लागि लघु घरेलु तथा साना उद्योग स्थापना आजको आवश्यकता भएको बताउनुभयो।
भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सबै प्रदेशका प्रदेश सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर सङ्घीय सरकारले यो कार्यक्रम आयोजना गर्दैछ र यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको हाम्रो प्रयास भनेको देशमा नै रोजगारी सिर्जना गर्नु, देशमा नै साना साना स्वरोजगारहरू सिर्जना गर्नु, यो हाम्रो महत्त्वपूर्ण आवश्यकता छ।
उहाँले सरकारले सिटिभिटी र सिप विकास प्रशिक्षण मार्फत श्रमिकहरूलाई सिप सिकाउने प्रयास गरेको पनि बताउनु भएको छ। उद्यमी एवं निजी क्षेत्रका प्रतिनिधिहरूले उद्यम व्यवसायलाई प्रोत्साहन गर्ने नीति तथा कार्यक्रम सरकारको हुन पर्ने बताएका थिए। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायलले प्यालेस्टाइन क्षेत्रको रफामा सैन्य कारबाही सुरु गरेपछि अमेरिकाले इजरायललाई दिने भनेको सैन्य सहयोग रोक्का गरेको छ।
अमेरिकी राष्ट्रपति जो बाइडेनले हतियार पठाउन रोकिएको बताएका हुन्। इजरायलले रफामा आक्रमण नरोके हतियार र गोला बारुद आपूर्ति नगर्ने उनको भनाइ छ। अमेरिकाको विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले रफामा आक्रमण रोक्न अमेरिकाले पहल गरिरहेको र इजरायललाई हतियार सहयोगबारे समीक्षा भइरहेको बताएका छन्। हिजो अमेरिकी रक्षा सचिव लोइड अस्टिनले पनि अमेरिकी सिनेटमा बोल्ने क्रममा इजरायललाई बम पठाउन ढिलाइ भएको बताएका थिए। गत हप्ता मात्रै अमेरिकाले इजरायललाई बम लगायतका हतियारको पहिलो खेप पठाउने निर्णय गरेको थियो। इजरायल र हमास लडाकु समूहबीच इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म भएको शान्तिवार्ता भङ्ग भएपछि इजरायलले फेरि सैन्य कारबाही सुरु गरेको छ। हमासले बन्दी बनाएकाहरूलाई मुक्त नगरेसम्म सैन्य कारबाही नरोक्ने अडान इजरायलले लिएको छ।
संसारकै number 1 selling germ protection soap brand.
16औं संस्करणको शहीद भीमनारायण गोल्ड कपमा आयोजक धनकुटा सेमिफाइनलमा प्रवेश गरेको छ। सिराहाको सलहेस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै धनकुटा सेमिफाइनलमा प्रवेश गरेको हो। धनकुटाको जितमा एक मात्रै निर्णायक गोल खमिर गिल्सन खन्दङ्वाले खेलको 66औं मिनटमा गरेका छन्। हिजोको खेलसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। प्रतियोगिता अन्तर्गत आजदेखि सेमिफाइनलका खेल सञ्चालन हुनेछन्। शहीद भीमनारायण स्मृति प्रतिष्ठानको आयोजनामा भएको गोल्ड कपको विजेताले नगद 5 लाख रुपियाँ सहित ट्रफी र उपविजेताले नगद 2,50,000 रुपियाँ प्राप्त गर्नेछ। आगामी वैशाख 29 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा 8 टिमको सहभागिता रहेको छ। 2055 सालमा स्थापित गोल्ड कप सुरुका 2 वर्ष नियमित रूपमा सञ्चालन भएको थियो। त्यसपछि देशको तत्कालीन असहज परिस्थितिका कारण सञ्चालन हुन सकेको थिएन। 2063 सालपछि गोल्ड कप वर्षेनी सञ्चालन भइरहेको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कोशी प्रदेश प्रमुख खापुङद्वारा नयाँ सरकार गठनको आह्वान। भोलि साँझसम्म बहुमत सहित मुख्यमन्त्री दावी गर्ने समय सत्ता झिनाझम्टीले नमुना प्रदेश।
भोलिबाट सुरु हुने बजेट अधिवेशनका लागि दलहरूको तयारी। कंग्रेस संसदीय दलको बैठक बस्दै अवरोध हटाउने सत्तारूढको प्रयास।
सुनकोशी मरिर डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु, ठूला आयोजना बनाउन ऊर्जा थपिएको प्रधानमन्त्री दाहालको भनाई। भेरी बबईको प्रगति भने सुस्त।
युवा पुस्तामा कुलत बन्दै गरेको ई सिगरेटमा प्रतिबन्ध, आयात व्यापार तथा प्रयोगमा रोक, स्वास्थ्यमा गम्भीर असर पारिरहेको निष्कर्ष।
र इन्डियन प्रिमियर लिगमा लखनऊमाथि हैदराबादको ऐतिहासिक जित, आइपिएल इतिहासमै सर्वाधिक रेकर्ड। आज पन्जाब र बेंगलुरु बीच प्रतिस्पर्धा हुने।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।